जय श्री राधे, जय श्री नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा युट्युब च्यानल। सर्वप्रथम त हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोस्। आज हामी विशेष गरेर हरिशयनी एकादशीको विषयमा चर्चा परिचर्चा गर्नेछौँ र हरिशयनी एकादशीको दिनमा हामीले यो एकादशीको व्रतलाई कसरी अगाडि बढाउन सक्दछौँ, यदि जूठो सूतकहरू परेको छ भने हामीले कसरी यो एकादशीलाई अगाडि बढाउन सक्दछौँ र तुलसी रोप्ने दिन यसै दिनमा रहेको छ भने तुलसी रोप्दा हामीले ध्यान दिनुपर्ने कुराहरू के के रहेका छन् भन्ने विषयमा पनि हामीले चर्चा परिचर्चा गर्नेछौँ र तुलसी रोप्दा कुन दिशामा हामीले तुलसी रोप्न उत्तम हुन्छ र यदि तुलसीको बीज हामीले राखेका थियौँ भने त्यो तुलसीको बिरुवा पलाएको छैन भने पनि हामी कसरी यो तुलसीलाई चाहिँ सार्न सक्दछौँ भन्ने विषयमा चर्चा गर्नेछौँ र चतुर्मासको व्रत पनि यसै दिनदेखि प्रारम्भ भएको कारणले गर्दा चतुर्मासमा पनि केही गर्न हुने र गर्न नहुने कर्महरूलाई पनि हामीले विशेष यस भिडियोमा चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस्, सर्वप्रथम एकादशी कहिले रहेकी छन् र तिथिमितिको विषयमा चर्चा परिचर्चा गरौँ। यही मिति 2082 साल असार महिनाको 22 गते आइतबारका दिनमा हरिशयनी एकादशीको दिन रहेको छ भने अङ्ग्रेजी मिति अनुसार 2025 जुलाई महिनाको 6 तारिकको दिनमा हरिशयनी एकादशीको दिन रहेको छ भने यस दिनमा हामीले एकादशी 38 घडी 33 पला हामीले प्राप्त गरेका छौँ। यानि कि हामीले त्यस दिनमा एकादशीको 22 गतेको दिनमा रातिको 8 बजेर 40 मिनटसम्म हामीले एकादशी तिथि प्राप्त गरेका छौँ भने त्यसपछिको समय द्वादशीको समय लागेको छ भने यस दिनमा हामीले विशेष गरेर एकादशी हरिशयनी एकादशी यानि कि भगवान क्षीरसागरमा योग निद्रामा शयन गर्ने समय रहेको छ, यो दिन रहेको छ भने भगवान 4 महिनाको लागि योगा निद्रामा शयन गर्नुहुन्छ र यो समयको अवधिलाई चतुर्मास भनिन्छ, जुन असार महिनाको शुक्ल पक्षको एकादशी यानि कि हरिशयनी एकादशीदेखि लिएर कार्तिक महिनाको शुक्ल पक्षको एकादशी हरिबोधनी एकादशीसम्मको यो जुन 4 महिना छ, यो 4 महिनालाई चतुर्मास भनिन्छ। यो चतुर्मासको व्रत पनि हुने गर्दछ। यो चतुर्मासमा हामीले सत्सङ्ग आदि गर्न सक्दछौँ भने यो चतुर्मासको प्रारम्भ पनि असार महिनाको 22 गतेको दिन नै प्रारम्भ हुन गइरहेको छ भने यसै दिनमा तुलसी रोप्ने दिन पनि रहेको छ भने एकादशीको व्रत हामीले प्रारम्भ गर्दैछौँ भने अघिल्लो दिनदेखि नै दशमीको दिनदेखि नै हामी शुद्ध शाकाहारी भएर शुद्ध सात्विक भोजन गरेर हामीले दशमीको दिनदेखि नै यो कर्महरूलाई अगाडि बढाउनु पर्दछ। दशमीको एकादशीको अघिल्लो दिनदेखि नै हामी शुद्ध सात्विक भएर हामीले बस्नु पर्दछ र एकादशीको दिनमा बिहान हामी सबेरै उठेर सूर्योदयभन्दा पहिले नै हामीले उठेर स्नान आदि कर्म गर्नुपर्दछ। यदि तीर्थ तलाउ आदिमा स्नान गर्न सम्भव छ भने तीर्थ तलाउमा गएर हामीले स्नान गर्न सक्दछौँ। यदि छैन भने गङ्गाजल आदि मिसाएर हामीले घरैमा पनि स्नान गर्न सक्दछौँ भने स्नान गर्दा मैले यो हरिशयनी एकादशीको व्रत लिँदैछु, भगवानको कृपाले मेरा मनोकामनाहरू सबै पूर्ण हुन् भनेर स्नान हातमा जल लिएर हामीले स्नान गर्न सक्दछौँ। स्नान गरिसकेपछि हामीले शुद्ध पवित्र वस्त्रहरू जुन सुतेको बेलामा, शौचालय गएको बेलामा आदिमा प्रयोग नभएका शुद्ध वस्त्र हामीले अनि धारण गर्नु पर्दछ भने शुद्ध वस्त्रहरू धारण गरेर यस दिनमा हामीले काला निला वस्त्रहरूलाई धारण गर्नु हुँदैन भने पहेँला, सेता इत्यादि वस्त्रहरू हामीले धारण गरेर यस दिनलाई हामीले अगाडि बढाउनु पर्दछ भने त्यसपछिको समय भनेको हामीले नित्य कर्महरू जो हामीले सन्ध्या वन्दन आदि हामीले जपहरू गुरु दीक्षाहरू लिएका हुन्छौँ, हामीले गायत्री मन्त्रहरू लिएका हुन्छौँ भने ती मन्त्रहरूको हामीले जप गर्नुपर्दछ सर्वप्रथम। त्यसपछि गएर हामीले भगवानको पूजातर्फ हामी प्रारम्भ गर्नुपर्दछ भने दियो कलश गणेश आदि थापना गरेर हामीले भगवानको विग्रहलाई स्थापना गरेर हामीले यो यस दिनमा हरि भगवान को जुन शयनको दिन रहेको छ भने हामीले यस दिनमा भगवान विष्णुको, भगवान हरिको जुन शयन गरेको जुन स्वरूप छ त्यो स्वरूपलाई, त्यो विग्रह हामीले ल्याउन सम्भव हुन्छ भने त्यो विग्रह ल्याएर हामीले भगवानलाई शयन गराउनु पर्दछ। यस दिनमा सर्वप्रथम हामीले पञ्चामृत आदिले स्नान गराएर, गङ्गाजल आदिले स्नान गराएर, धूप दीप नैवेद्य आदि गरेर पूजा अर्चना गरेर हामीले भगवानलाई शयन गराउनु पर्दछ। सेतो वस्त्रको हामीले बिछौना बनाएर र पहेँलो वस्त्रले भगवानलाई पीताम्बर वस्त्र धारण गरेर पीताम्बर वस्त्रले ढाकिदिएर हामीले यस दिनमा हामीले भगवानलाई शयन गराउँदछौँ। र यो शयन गराइसकेपछि हामीले अब एकैचोटि अब कार्तिक महिनाको शुक्ल पक्षको एकादशी यानि कि हरिबोधनी एकादशीसम्म हामीले भगवानलाई उठाउँदैनौँ त्यहाँसम्म, किनभने भगवान 4 महिनाको लागि शयन गर्नुहुन्छ। त्यसैले यो प्रक्रियाले हामीले भगवानलाई शयन गराएर हामीले यो व्रतलाई अगाडि बढाउनु पर्दछ भने यस्तो प्रकारले भगवानको पूजा आराधना गरेर शयन गराउनु पर्दछ। त्यसपछि गएर हामीले यस दिनमा जुन बासी खानेकुराहरू खानु हुँदैन। यस दिनमा हामीले सकिन्छ भने अन्न ग्रहण गर्नु हुँदैन। यदि हामीले व्रत लिएका छौँ भने त व्रत भइहाल्यो, हामीले केही पनि खाइँदैन। तर पनि यदि व्रत नलिएका व्यक्तिहरूका लागि पनि, भक्तजनहरूका लागि पनि यस दिनमा हामीले सकिन्छ भने चामल चाहिँ नखाउँ। यस दिनमा हामीले चामल नखाँदा पनि ठुलो पुण्य हामीले प्राप्त गर्न सक्दछौँ। यदि रोगी हुनुहुन्छ, बालबच्चाहरू हुनुहुन्छ भने उहाँहरूको लागि केही छुट हुन्छ, तर हामीले सकेसम्म हामीले यस दिनमा अन्न ग्रहण नगरौँ र यस दिनमा हामीले भगवानका हरिनामका कीर्तनहरू गाउँ। यस दिनमा हामीले यस दिनलाई परम पवित्र बनाऊँ। भगवानका स्तोत्रहरू पाठ गर्न सक्छौँ। यस दिनमा विष्णु सहस्रनाम आदि हामीले भगवानका स्तोत्रहरू पाठ गर्न, श्रवण गर्न सक्छौँ हामीले यस परम पवित्र दिनमा भने। यो हामीले पूजा अर्चना गरिसकेपछि अब तुलसीलाई कसरी रोप्ने त? अब तुलसी रोप्ने दिन पनि रहेको छ भने सर्वप्रथम हामीले पहिले जुन एक महिना अगाडि हामीले राखेको जुन तुलसी दल हामीले राखेका थियौँ, हामीले बीज रोपण गरेका थियौँ भने त्यो रोपेको जुन त्यो बिरुवा पलाएको छ भने त्यो पलाएको बिरुवामा सर्वप्रथम हामीले नमस्कार गरेर तुलसी देव्यै नमः भनेर, ओम नमो भगवते वासुदेवाय भनेर तुलसीलाई प्रार्थना गरेर मैले हजुरलाई यहाँबाट लगेर मेरो जुन तुलसीको मठ छ त्यो मठमा मैले विराजमान गराउँदैछु भनेर आज्ञा लिएर तुलसीसँग हामीले त्यो तुलसीलाई लगेर मठमा राख्नु पर्दछ। अब मठमा राख्दा पनि हामीले तुलसीलाई चाहिँ कहाँनिर कुन दिशामा हामीले रोप्नु उपयुक्त हुन्छ त भन्दा हामीले सकेसम्म पूर्वको दिशामा अथवा पूर्व अथवा उत्तर दिशामा हामीले रोप्न अत्यन्त फलदायी हुन्छ। हाम्रो घर यदि पूर्व पट्टि फर्केको छ भने, हाम्रो अग्रभाग पूर्वपट्टि फर्केको छ भने हामीले पूर्व र उत्तरको भागमा रोप्न सक्दछौँ। हाम्रो घर दक्षिणपट्टि फर्केको छ भने हामीले दक्षिण र पूर्वको बीच आग्नेय कोणमा हामीले रोप्न सक्दछौँ। हाम्रो घर पश्चिमपट्टि फर्केको छ भने पश्चिम र उत्तरको बीच वायव्य भागमा हामीले रोप्न सक्दछौँ। हाम्रो घर उत्तरतर्फ यदि फर्केको छ भने हामीले उत्तर र पूर्वको बीचमा ईशान कोणमा हामीले रोप्न सक्दछौँ। र कहीँ कहीँ यो प्रचलन पनि छ, हामी जुन घर मूलद्वार छ त्यो मूलद्वारको दाहिनेपट्टि हामीले तुलसीलाई चाहिँ दाहिने पारेर हामी निस्किनुपर्छ, निस्किँदा दाहिने होस् तुलसीको मठ भनेर पनि यो भन्ने प्रचलन पनि छ। त्यसैले घरको जुन हामी निस्किने द्वारको दाहिनेपट्टि पनि लगाउने चलन रहेको छ भने हामीले हाम्रो घरमा जुन स्थानमा सम्भव छ त्यही स्थानमा हामीले तुलसीलाई रोपण गरौँ र सकेसम्म पूर्व र उत्तरतिर पारेर हामीले तुलसीको रोपण गर्नु पर्दछ। अनि हामीले तुलसी रोपण गरिसकेपछि जुन पुरानो तुलसी हुन्छ त्यो पुरानो तुलसीलाई हामीले त्यहाँबाट उखालेर हामीले कुनै पवित्र स्थानमा लगेर हामीले त्यो रोप्न सक्दछौँ भने अनि जुन नयाँ तुलसी छ जुन हामीले सार्दैछौँ त्यो तुलसीलाई चाहिँ त्यो मठमा लगेर रोपेर हामीले सुरक्षित रूपमा कसरी हामीले कसरी पालन पोषण गर्न सक्दछौँ भने यो 4 महिनाभरिमा हामीले त्यो तुलसीलाई पालन पोषण गरेर ठुली बनाएर हामीले भगवान जब उठ्नुहुन्छ कार्तिक महिनाको शुक्ल पक्षको एकादशीमा भने त्यो दिनमा हामीले भगवानको साथमा हामीले त्यो तुलसीको विवाह कर्मलाई गरिदिन्छौँ। र यस्तो प्रकारले हामीले तुलसीको रोपण गरेर भगवानको आराधना गरेर हामीले यो दिनमा नित्य शुद्ध सात्विक भएर बस्नु पर्दछ भने यसै दिनदेखि चतुर्मासको आरम्भ पनि भएको छ भने चतुर्मासको प्रारम्भ भएको कारणले गर्दा यस दिनदेखि हामी यदि चतुर्मासको व्रत गर्दैछौँ भने यो चतुर्मास पर्यन्त हामीले भगवानका ती दिव्य लीलाहरूको गुणानुवादन गाउने, सत्सङ्ग गर्ने, हरिनाम कीर्तनहरू गाउने र अनेक प्रकारका शास्त्र पुराणहरूको हामीले श्रवण गर्नुपर्दछ। यस अवधिमा जुन यो चतुर्मासको अवधि छ, यो चतुर्मासको अवधिमा हामीले नङ काट्नु हुँदैन, केश काट्नु हुँदैन, दारी कपाल काट्नु हुँदैन भने यस प्रकारले हामीले यो कर्मलाई अगाडि बढाउनु पर्दछ भने यस समयमा हामीले व्रत गर्दैछौँ भने शुद्ध र सात्विक रहेर हामीले यो चतुर्मासलाई अगाडि बढाउनु पर्दछ भने त्यस्ता प्रकारका अखाद्य वस्तुहरू नखाइकन हामीले यस चतुर्मासलाई हामीले व्रतलाई आरम्भ गर्न सक्दछौँ। र विशेष गरेर हामीले चतुर्मासको व्रत सम्बन्धीको भिडियो पुनः हामीले यस च्यानलमा राख्नेछौँ। अवश्य नै चतुर्मास सम्बन्धी यदि जिज्ञासा छ भने हजुरहरूलाई यो यसै च्यानलमा हजुरले प्राप्त गर्न सक्नुहुनेछ चतुर्मासको भिडियो। भने यदि हामीले बिउ राखेको यदि बिउ उम्रेन भने अथवा हामीले बिउ राखेका छैनौँ भने पनि हामीले छरछिमेकबाट हामीले ल्याएर भए पनि हामीले त्यो तुलसाको रोपण गर्न सक्दछौँ। भने यो दिनमा यदि हामी झुटा सुतकहरूमा परेका छौँ भने पनि यदि सुतक छ अथवा मासिक धर्ममा हुनुहुन्छ भने पनि हामीले अरूहरूद्वारा तुलसी रोपण गराउन सक्दछौँ। र यदि सुतक लागेको छ भने पनि हामीले यस दिनमा आफूले कर्म गर्नु हुँदैन, अरूहरूद्वारा हामीले यो कर्महरूलाई अगाडि बढाउनु पर्दछ भन्दै यो एकादशीको हरिशयनी एकादशीको सम्पूर्ण हार्दिक मङ्गलमय शुभकामना दिँदै म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री नारायण।